बार सपनामा सर्प देखिरहनु त यसले के सङ्केत गर्दछ त? त दर्शकवृन्द, आजको विशेष कार्यक्रममा सपनामा धेरै व्यक्तिहरूले भन्नुहुन्छ, गुरु मैले कालो सर्प देखेँ, मैले सेतो सर्प देखेँ, यसको मतलब के होला, अब मैले के गर्ने गुरु, कतै बर्बाद हुन्छ कि, कतै सङ्कट निम्तिन्छ कि, एक दिन होइन दुई दिन होइन बार बार मैले सर्पहरू सपनामा देखिरहेको छु भन्नुहुन्छ। त सर्प देखिनु कोही नौलो कुरा होइन सज्जनवृन्द, सबैलाई सर्प देखिँदा पनि देखिँदैन। अनेकौं प्रकारका व्यक्तिहरू छन् संसारमा, कसैलाई केही देखिन्छ, कसैलाई केही देखिन्छ, कसैलाई केही पनि देखिन्न, कसैलाई देखिएका कुराहरू पनि बिर्सिहाल्छन् बिहान उठ्दाखेरि, त्यस्तो स्थिति बनिराखेको हुन्छ। त विशेष गरिकन सपनामा सर्प देखिनु विशेष कुण्डलीमा कुनै नेगेटिभ ग्रह या खराब ग्रह भएका खण्डमा पनि, विशेष गरिकन छायाप्रदक ग्रहहरू भएका खण्डमा, छायाप्रदक ग्रहहरूको चाल चलिराखेको खण्डमा पनि विशेष मनुष्यहरूलाई सपनामा सर्प बार बार देखिराख्दछ। त विशेष गरिकन कुण्डलीमा यदि राहु र केतु खराब स्थितिमा चलिराखेको छ या त तपाईँको चाहिँ काल सर्प जनित योग परिराखेको छ भनेपछि पनि काल सर्प योग परेका खण्डमा पनि सर्प बार बार देखिन्छ सज्जनवृन्द सपनामा। त कुन अवस्थामा सर्प देखिनुलाई शुभ मानिन्छ? यदि हजुरले सपनामा सेतो सर्प देख्नुहुन्छ त्यसलाई शुभ मानिन्छ, अत्यन्त धन प्राप्तिको स्थिति बनाइदिन्छ। सेतो सर्प देखेका खण्डमा सपनामा यसले जीवनमा उन्नति हुँदैछ, लाभकारक स्थिति बन्दैछ, भाग्यले साथ दिँदैछ, अझै हजुर उचाइमा पुग्नुहुन्छ भन्ने सङ्केत गरिराखेको हुन्छ सज्जनले। त विशेष गरिकन काल सर्पका आफ्नै क्याटेगोरीहरू छन्। अनेकौं प्रकारका काल सर्पहरू मध्येमा विशेष गरिकन मनुष्यलाई काल सर्प योग भएपछि के के हुन्छ त? जीवनमा धन हानि हुने, कार्य बन्न अत्यन्त विलम्ब हुने, खर्चै खर्चको स्थिति मावल बन्दिने, ऋण रोग शत्रुले सताइराख्ने, बाधाहरू उत्पन्न भइराख्ने, कार्यमा जे गर्दा पनि तपाईँको चाहिँ बाधा व्यवधान, सन्तान हुन नसक्नु, सन्तान भएर पनि तपाईँको चाहिँ खेर जाने स्थितिहरू हुनु र सन्तानमा ढिला सुस्ती हुनु, श्रीमान श्रीमती बिचमा जुन पति पत्नी बिचको सम्बन्ध हुन्छ त्यसमा दरार छाउनु, त्यसमा एकदमै फाटोपना आउनु हैन, र विशेष गरिकन झै झगडा क्लेश, अलिअलि झै झगडा त सबैको हुन्छ सज्जन, तर अत्यन्त काटामारको स्थिति होइदिनु, विशेष गरिकन घरमा अशान्तिको माहौल बनिदिनु, शरीरमा अनेकौं प्रकारका कष्टहरू उत्पन्न हुनु जो निर्मूल हुन अत्यन्त कठिन हुन्छन्। त्यस्तो प्रकारको स्थिति माहौल सिर्जना भएका खण्डमा सज्जनवृन्द विशेष गरिकन कालसर्प योगको प्रभाव पनि रहन सक्छ। यो जबसम्म शान्ति हुँदैन तबसम्म मनुष्यले अनेकौं प्रकारका सङ्घर्षहरू धेरै नै गरिरहनुपर्छ। सङ्घर्ष गर्दा गर्दै पनि सफलता प्राप्ति हुन्न। धन हानि, धन अर्कोले खाइदिने, बाधा व्यवधान, जे गर्दा पनि अशुभै निम्तिने सज्जनवृन्द, त्यस्तो स्थिति भएका खण्डमा पनि कुण्डलीमा कालसर्पको प्रभाव हुन सक्छ। यसले जीवनमा धेरै नै रुवाउँछ सज्जनवृन्द। धेरै व्यक्तित्वहरूको सन्तानमा ढिला सुस्ती भएको पनि देखिएको छ र कालसर्पयोगको शान्ति गरिसकेपछि, पूजापाठ विधि विधानहरू गरिसकेपछि अनि बल्ल उनीहरूको राम्रो भएको देखिन्छ। जतिसुकै व्यापारमा इन्भेस्ट गर्दा पनि हानिको स्थिति पनि रहनु, कुनै पनि व्यापार व्यवसायले दिँदै नदिनु, त्यस्तो स्थितिमा पनि कालसर्पयोग भएको हुनसक्छ सज्जनवृन्द। त सपनामा बार बार सर्पले चेष्टा दिइराखेको हुन्छ। राहु र केतुको जुन नेगेटिभ भाइब्रेसन एक प्रकारको बनिराखेको छ कुण्डलीमा, जुन अशुभताको स्थिति बनिराखेको छ, जसले बार बार सपनामा हजुरलाई चेष्टा दिइराखेको हुन्छ। त सर्पको माध्यमले सर्पले टोकेर रगत आउनु, ब्लड आउनु कुनै पनि अङ्गमा, यसलाई शुभ मानिन्छ, धन प्राप्ति हुन्छ सज्जनले। त अन्य स्थितिमा कालसर्पको प्रभाव विशेष गरिकन रहने गर्दछ र राहु केतुको प्रभाव विशेष नराम्रो स्थितिमा भएका खण्डमा है, विपरीत उनीहरूले जुन ऊर्जा दिनुपर्ने हो, सकारात्मक ऊर्जा दिने ठाउँमा नकारात्मक ऊर्जाहरू यदि दिएका खण्डमा सज्जनवृन्द अनेकौं प्रकारका बाधा भयहरू जीवनमा कष्टहरू झेली नै राख्नु पर्दछ। त यस्तो अवस्थामा केही नसके पनि बिहान उठेर हजुरले पञ्चमीको दिनमा पूजापाठ गर्न सक्नुहुन्छ हैन। आफू गच्छे अनुसारको तपाईँको चाहिँ विशेष गरिकन गाईको दुध, अब सोलुसन पनि बताउँदैछु, सकिन्छ कालसर्पयोगको शान्ति गर्ने, विधि विधानले पूजा गर्ने, राम्रो तरिकाले हवन गर्ने, नागदेवताको नाममा पनि मनसा देवीको पूजा गर्ने है, पाठ गर्ने, मनसा देवीको पूजा पाठहरू गर्ने। त्यसपछिबाट विशेष गरिकन भनेको हजुरले पञ्चमीको दिनमा अनिवार्य नुहाई धुवाई स्नान गर्ने, माछा मासुको सेवन नगर्ने, त्यस दिनमा अन्य मदिरा जन्य चिजहरूको सेवन नगर्ने, पवित्र रहने र नागको मूर्ति भएको ठाउँमा या आफ्नै घरमा नागदेवता छन् भनेपछि पनि विशेष गरिकन नागको सेवा भाव गर्ने श्रद्धा विश्वासका साथमा सज्जनबिन, र गाईको दुध सानो सानो टिकियाहरू बनाउने घृतपाक्य, त्यसपछिबाट तपाईँको चाहिँ लाभा हुन्छ धानको, त्यो लाभा भयो, दुबो हैन, त्यसपछिबाट सेतो ध्वजाहरू, जोडा ध्वजाहरू र बाटेको धूप एक मुठै भए पनि सज्जनबिन हजुरहरूले पञ्चमीको दिनमा यसरीकन नागदेवताको मन्दिर भएको ठाउँमा या नागदेवताको मूर्ति भएको ठाउँमा गएर मनसा देवीलाई स्मरण गर्ने, पहिला मनसा देवीलाई स्मरण गर्ने, त्यसपछिबाट नागदेवतालाई स्मरण गरिकन धोई पखाली नुहाई धुवाई गरेर सिन्दुर अनिवार्य चाहिन्छ नागदेवतालाई खुसी पार्नको लागि। त्यो सिन्दुर कपासको माला बनाएर हजुरले त्यसमा सिन्दुर लगाएर पनि नागदेवताको शिरमा या नागदेवतालाई मालाको रूपमा अर्पण गरिदिन सक्नुहुन्छ, या सेतो फुलको माला पनि लगाइदिन सक्नुहुन्छ, सेतो फुलहरूले सजाइदिने हैन। त्यसपछिबाट धूप दीप, दीप अलि टाढा राख्नु होला सज्जनबिन हैन, र लाभा, धानको लाभा, यी सबै चिजहरू, गाईको दुध, काँचो दुध, यो सबै चिजहरू हजुरले नागदेवताका नाममा अर्पण गर्नु। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्, यो मन्त्रको जप गर्ने। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। नागदेवतालाई स्मरण गर्न सक्नुहुन्छ है। अनन्तं वासुकिं शेषं पद्मनाभं च कमलं शाङ्खपालं धार्तराष्ट्रं तक्षकं कालियं नमः। एतानि नवनामानि नागानां च महात्मनं सायंकाले पठे नित्यं प्रातःकाले विशेषतः तस्मै विषं भयं नास्ति सर्वत्रं विजयं भवेत्। यो मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। मनसा देवीलाई सौभाग्य जन्य चिज हजुरले अर्पण गर्न सक्नुहुन्छ। सौभाग्य सूत्र, सेतो वस्त्र, काँचो नरिवल हजुरले अर्पण गर्न सक्नुहुन्छ। नभए बाधै बाधाको स्थिति, ऋण रोग शत्रुको स्थिति बनिराखेको छ, केही गर्दा पनि सफलता प्राप्ति हुन्न भनेपछि हजुरहरूले एकचोटि कुण्डली देखाएर कुण्डलीमा कुन कालसर्प छन् त, विशेष गरिकन कालसर्पको आफ्नो क्याटेगोरी हुन्छ, मैले भने सज्जनले, त कुन कालसर्प बनिराखेको छ त्यो कालसर्पको विधि विधानले नागदेवताको पूजा गरिकन हैन, दीपक कलश गणेश अग्नि स्थापना रुद्राभिषेक गरेर त्यसपछिबाट हजुरले चाहिँ सबै चिजहरूको पूजा गरिकन मनसा देवीको पूजा गर्ने, महामृत्युञ्जयको न्यास गर्ने, महामृत्युञ्जयको पूजा गर्ने, मनसा देवीको पूजा गर्ने। त्यसपछिबाट अनेकौं विधि छ सज्जनविद कालसर्पको है, त्यो वैदिक विधिद्वारा पनि गर्न सक्नुहुन्छ र तान्त्रिक विधिद्वारा पनि गर्न सक्नुहुन्छ। यसरीकन गर्दाखेरि नागदेवताको आशीर्वाद हामीलाई प्राप्ति हुन्छ र कार्यहरूमा सिद्धता प्राप्ति हुन्छ, ऋण रोग शत्रु बाधा भय हटेर जान्छ। कहिलेकाहीँ अनिष्टता जुन अदृश्य रूपमा निम्ति राखेको हुन्छ त्यो पनि दूर भएर जान्छ सज्जनले, र जीवनमा सफलतै सफलता प्राप्ति हुन्छ विशेष गरिकन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरहरूका पनि कुनै समस्याहरू छन्, कुनै विधि विधानहरू गर्नु छ या ग्रह दोष बाधा हटाउनु छ, शान्ति गर्नु छ भनेपछि हजुरहरूले कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। चिना कुण्डली टिप्पणी विश्लेषण गर्नु छ, हेर्नु छ, ग्रह गोचरको बारेमा जान्नु छ भनेपछि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्।